इजरायलमा मारिएका थप एकजनाको शव नेपाल आइपुग्यो। इजरायलमा हमासको आक्रमणबाट ज्यान गुमाएका थप एक नेपाली विद्यार्थी नेपाल आइपुगे। धादिङ जिल्ला भलिबल टोलीका कप्तान एकाएक मृत फेला, हत्या या आत्महत्या, यसबारेमा सम्पूर्ण जानकारी। हामी नयाँ शक्ति बनाउन असफल भइसक्यौँ, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ, डा बाबुराम भट्टराईको भनाई। 16 दिने नवजात शिशुको हत्या प्रयास गरेको आरोपमा आमा नै प्रहरीको नियन्त्रणमा। नेपाल प्रहरीका जवानद्वारा गोली हानी आफूलाई आफ्नै आत्महत्या। प्रधानमन्त्री प्रचण्डले भेटेर लिए उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी। 132 दिनदेखि न्यायका लागि लड्दै एक परिवार जो दशैंमा पनि धरनामा बसे। केही समयको चीन भ्रमणपछि नेपाल फर्किए गृहमन्त्री नारायणकाजी श्रेष्ठ। प्रधानमन्त्रीले उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी दिए। कस्तो छ अवस्था गृहमन्त्रीको, यसबारेमा सम्पूर्ण जानकारी। भोजपुरमा किशोरीको बलात्कार गरेको आरोपमा एकजना प्रहरीको नियन्त्रणमा। गायक प्रकाश दुतराजको गीतको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रशंसा। गीत भनेको यस्तो मौलिकता बोकेको हुनुपर्छ। चप्पल फ्याक्ट्रीमा आगलागी हुँदा करिब 3 करोड 50 लाख भन्दा बढीको क्षति। पूर्व राजा ज्ञानेन्द्र शाहकोमा अझै पनि दशैंको टीका थाप्न जानेहरूको लर्को दिन्छन् यस्तो आशीर्वाद। अब संयमित भएर चल्नुपर्छ। हरेक दिन नेपालमा भूकम्प गइरहेको छ, त्यसैले राजनीतिलाई उथलपुथल हुन दिनु हुँदैन, नयाँ शक्ति निर्माण गर्नुपर्छ। राजावादीहरूले अध्यक्ष केपी शर्मा ओलीबारे भरम छर्दैछन्। महासचिव शङ्कर पोखरेलको भनाई। मूर्ति विसर्जनका लागि बाँकेमा सुरक्षा व्यवस्था कडा। युवा नेता सन्तोष यादवको मृत्यु। प्रचण्ड सरकार ढालेर आफू प्रधानमन्त्री बन्ने दाउमा रहेका केपी शर्मा ओलीको शक्ति सन्तुलन घट्दै एसएससी U19 विजेता नेपाली खेलाडीलाई प्रधानमन्त्री प्रचण्डको बधाई। रासोपा सभापति रवि लामिछाने सत्तामा जाने दाउमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको ठूला दलहरूलाई यस्तो धम्की। 2084मा कुनै पनि पार्टीले एकल बहुमत ल्याएर देखाओस्, त्यो लिने क्षमता हामीसँग मात्रै छ, जनताले साथ दिन्छन्। नेकपा एमाले, काङ्ग्रेस र माओवादीप्रति आक्रोश। र यसपालिको दशैंमा राष्ट्रपति रामचन्द्र पौडेलले सर्वसाधारणलाई टीका लगाउने। पर्वतको अर्मादीमा जीप र मोटरसाइकल ठोकिँदा श्रीमान श्रीमती गम्भीर घाइते। डोजरले ठक्कर दिँदा 92 वर्षीय वृद्धको ज्यान गयो। टिप्पर सञ्चालनमा दशैं आएसँगै देशभर टिप्पर सञ्चालनमा रोक। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आसन शुक्ल पक्षको द्वादशी बडा दशैंको टीका लगाउने क्रम आज बिहिबार पनि जारी छ। नवरात्रभर नवदुर्गा भवानीको पूजा अर्चना गरी विजयादशमीका दिन मान्यजनको हातबाट प्रसाद लगाउने चलन छ। घरमा मान्यजनको हातबाट टीका लगाएसँगै सर्वसाधारण आफन्त कहाँ जान्छन्। टाढा रहेका बन्धु मावली र ससुराली कहाँ टीका लगाउन जाने चलन छ। यो क्रम पूर्णिमासम्म रहनेछ। आसन शुक्ल पूर्णिमा अर्थात् कोग्राज पूर्णिमाका दिन जमरा विसर्जन गर्ने चलन चल्दै आएको छ। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाबुराम भट्टराईले अग्रगामी विचारसहितको नयाँ शक्ति बनाउने काममा आफूहरू असफल भएको बताएका छन्। उनले नयाँ शक्तिको आवश्यकता महसुस गरेर प्रयत्न गरे पनि पुरानै शक्तिलाई साथमा लिएर जान खोज्दा धोका खाएको बताएका हुन्। बिहिबार बिहान सामाजिक सञ्जालमा लेखेर बाबुराम भट्टराईले गल्ती कमजोरी सच्याएर पुनः अग्रगामी वैकल्पिक शक्ति निर्माण अभियानमा पुनः केन्द्रित भइरहेको उल्लेख गरेका छन्। हामीले 2072 सालमा नयाँ अग्रगामी विचारसहितको नयाँ शक्तिको आवश्यकता भनेका हौँ र त्यसको निर्माणको प्रयत्न गर्दै आएका हौँ, परन्तु बीचबीचमा हामीले तिनै पतनशील पुराना शक्तिमध्ये केहीलाई साथमा लिएर जान सकिन्छ कि भन्ने आदर्शवादी प्रयत्न गर्दा त्यसमा धोका खाएर हाम्रो कोसिस अपेक्षित गतिमा परिणाममुखी बन्न सकिरहेको छैन। उनले लेखेका छन्, केही समय यता हामी आफ्ना गल्ती कमजोरी सच्याएर नयाँ ढङ्गले अग्रगामी वैकल्पिक शक्ति निर्माण अभियानमा पुनः केन्द्रित भइरहेका छौँ। बाबुराम भट्टराईले यो बीचमा पुराना राजनीतिक शक्ति र नेतृत्वप्रति जनताको वितृष्णा र आक्रोश बढेर जानु स्वाभाविक रहेको समेत बताएका छन्। अर्थात् जुन चेतनाले कुनै समस्या सिर्जना गरेको हुन्छ त्यही चेतनामा उभिएर सो समस्या हल गर्न सकिन्न। त्यस्तै लेनिनलाई दह्रो वैचारिक टक्कर दिने रोजा एजेम्बर भन्थिन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इजरायलमा हमासको आक्रमणमा परी ज्यान गुमाएका थप एकजना विद्यार्थीको शव नेपाल आइपुगेको छ। बझाङ जय पृथ्वी 6 का गणेश कुमार नेपालीको शव बिहिबार बिहान नेपाल ल्याइएको परराष्ट्र मन्त्रालयका सहसचिव दशरथ राज आरणले जानकारी दिए। उनका अनुसार फ्लाइ दुबईको विमान मार्फत आज बिहान 7 बजे उनको शव ल्याइएको हो। इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 विद्यार्थीमध्ये हालसम्म 5 जनाको शव नेपाल ल्याइएको छ। बाँकी 5 जनाको शव ल्याउन सम्बन्ध नातेदारको DNA सङ्कलन गरी पठाइएको र अन्य शव पनि चाँडै नेपाल ल्याउने बताइएको छ। यसअघि दार्चुला मालिकार्जन 4 का लोकेन्द्र सिंह धामी, दार्चुला लेकम 5 का दिपेश राज विष्ट, कैलाली घोडाघोडीका 4 का नारायण प्रसाद नेउपाने तथा कैलाली बैनिया 3 का आशिष चौधरीको शव नेपाल ल्याइएको थियो। गत असोज 20 गते हमास समूहको आक्रमणमा परी इजरायलमा 10 नेपाली विद्यार्थीको मृत्यु भएको हो। सुदूरपश्चिम विश्वविद्यालयको कृषि क्षेत्रमा लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत उनीहरू इजरायल गएका थिए। आक्रमणमा परी मृत्यु हुने अन्य विद्यार्थीमा धनुषा सापहिर 6 का आनन्द शाह, सुनसरी मधुबन 1 का राजेश कुमार स्वर्णकार, डोटी पचनाली 3 का राजन फुलारा, डोटी मालीखान 8 का पदम थापा र सल्यान शारदा 3 का परवेश भण्डारी रहेका छन्। कञ्चनपुर विविधत्व 3 का विपिन जोशी सम्पर्कविहीन अझै छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ स्वदेश फर्किएका छन्। जनवादी गणतन्त्र चीनको भ्रमणमा रहेका उनलाई त्यहीँ हृदयघात भएपछि चीनको राजधानी बेइजिङमा उपचार गराएर आज स्वदेश फर्किएका हुन्। यही 17 र 18 अक्टोबरमा बेइजिङमा आयोजित तेस्रो Belt and Road Forum for International Cooperation BRFमा सहभागी भएपछि उपप्रधानमन्त्री श्रेष्ठलाई हृदयघात भएको थियो। उनको बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज हस्पिटलमा 5 दिनसम्म उपचार भएर उनी फर्किएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। पुल्चोक स्थित मन्त्री निवासमा पुगेर प्रधानमन्त्री दाहालले गृहमन्त्री श्रेष्ठको स्वास्थ्य लाभको कामना गरेका हुन्। सो अवसरमा उनीहरूबीच समसामयिक विषयमा कुराकानी भएको उपप्रधानमन्त्री श्रेष्ठको निजी सचिवालयले जानकारी दिएको छ। जनवादी गणतन्त्र चीनका भ्रमणमा रहेका बेला कार्तिक 1 गते उपप्रधानमन्त्री श्रेष्ठलाई हृदयघात भएको हुन्। बीजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज अस्पतालमा 5 दिन उपचार गरेर स्वदेश फर्किएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी गाउँपालिका 4 कोशी कटानमा गैराती एक प्रहरी जवानले गोली हानेर आत्महत्या गरेका छन्। मृत्यु हुनेमा सप्तरी रूपनी नगरपालिका 2 घर भई कोशी गाउँपालिका 4 कोशी कटानमा कार्यरत प्रहरी जवान अमितेश मण्डल रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। रातिको समयमा सुत्ने कोठामा कोही नभएको मौकामा पिस्तोलले टाउकोमा गोली हानेर आत्महत्या गरेको प्रहरीले जनाएको छ। घरायसी तनावका कारणले प्रहरी जवान मण्डलले गोली हानेर आत्महत्या गरेको जनाइएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको छ। शव परीक्षणका लागि जिल्ला अस्पताल इनरुवा सुनसरीमा राखिएको सुनसरी प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने दाङमा 16 दिने नवजात शिशुको हत्या प्रयास गरेको अभियोगमा सुत्केरी आमा पक्राउ परेकी छन्। लमही नगरपालिका वडा नम्बर 7 कप्तानगञ्ज निवासी 25 वर्षीय निरम चौधरीलाई आफ्नै नवजात शिशुको हत्या प्रयास गरेको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको हो। बुधबार दिउँसो उनले घरमा कोही नभएको अवस्थामा तरकारी काट्न प्रयोग गरिने चक्कुले घाँटीमा प्रहार गरेको पाइएको छ। वडा प्रहरी कार्यालय लमहीले आमालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक कुँवरले श्रेष्ठलाई जानकारी दिए। घाइते बच्चाको उपचारको लागि लमही अस्पतालमा लगिए पनि उपचार त्यहाँ सम्भव नभएपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान गोराही लगिएको छ। सुत्केरी आमाले आफैले जन्म दिएको शिशुको हत्या प्रयास किन गरिन् भन्ने बारेमा खुल्न बाँकी छ। केही दिनदेखि झोक्रिने टोलाउने जस्ता समस्या आमामा देखिएको थियो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजावादीले अध्यक्ष केपी शर्मा ओली विरुद्ध भरम छर्न लागि परेको भन्दै सचेत रहन आग्रह गरेका छन्। सामाजिक सञ्जालमा लेखेर शङ्कर पोखरेलले पहिले माओवादीले गरे जस्तै राजावादीले ओली विरुद्ध भरम छर्न लागि परेको बताएका हुन्। उनले सुशासन र विकासको मामिलामा सबैभन्दा योग्य देखिएको व्यक्ति ओली, ओलीमाथिको प्रहार राष्ट्र र जनताको भविष्यमाथिको प्रहार भएको तर्क समेत गरेका छन्।
नेपालमा सुशासन र विकासका प्रश्नमा सबैभन्दा योग्य देखिएको व्यक्तिको प्रहार राष्ट्र र जनताको भविष्यमाथिको प्रहार हो। उनले लेखेका छन्, भरममा नपरौँ, यस्ता खाले षड्यन्त्र विरुद्ध गम्भीर बनौँ। महासचिव शङ्कर पोखरेलले वैचारिक र राजनीतिक रूपमा स्खलित भएकाहरूको हतियार भरम सिर्जना गर्नुभएकाले सचेत रहन आग्रह गरेका छन्। उनले पहिले माओवादीहरूले जाउला खोरको टेलिकमको नयाँ भवनको फोटो राखेर केपी ओलीको घर भन्दै जनतामा भ्रम छर्ने गरेको उल्लेख गरेका छन्। अहिले राजावादीले त्यही पद पछ्याउँदै कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी भनेर भ्रम छर्ने खेतीमा लागेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। घटस्थापनादेखि आजसम्म दशैं मान्न उपत्यका छान्नेको सङ्ख्या 3,66,000 नागेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले दिएको जानकारी अनुसार असोज 28 गते घटस्थापनापछि आज बिहानसम्ममा यसरी नागरिकहरूले उपत्यका छाडेका हुन्। दशैंको मुख्य दिन नजिकैसँगै उपत्यका छाड्ने यात्रुहरूको सङ्ख्यामा पनि वृद्धि भइरहेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले असोज 28 गते घटस्थापनाको दिन 51,279 जनाले उपत्यका छाडेकोमा त्यसको भोलिपल्ट असोज 29 गते सामान्य वृद्धि भई 51,387 जनाले उपत्यका छाडेको बताए। उनले असोज 30 गते बढेर 73,896ले उपत्यका छाडेको बताए। कार्तिक 1 गते 91,102 जना बाहिरिएको र 2 गते 98,392 जनाले उपत्यका छाडेको बताइएको छ। हिजोको तथ्याङ्क भने अहिलेसम्म सार्वजनिक भएको छैन। साथै उनले उपत्यका छाड्नेको सङ्ख्या अझै केही दिन बढोत्तरी हुने बताएका छन्। रेसियो हेर्दा भोलिदेखि भने उपत्यका छाड्नेको सङ्ख्या लाख नाङ्ने अनुमान गरिएको छ भने आज पनि लाखको हाराहारीमा उपत्यका छाड्नेको भिड लागेको देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एउटा पार्टीले मात्रै सरकार चलाउनु पर्ने बताएका छन्। बिहिबार नेपाल प्रेस युनियन काठमाडौँले विजयादशमी तथा दीपावलीको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै महामन्त्री थापाले कुनै एउटा पार्टीले मात्रै सम्पूर्ण मन्त्रीमण्डल रहने गरी सरकार चलाउनु पर्ने बताएका हुन्। उनले समय निश्चित गरेर एउटा पार्टीलाई मात्रै सरकार चलाउन दिनुपर्ने बताएका छन्। उनले सत्तारूढ गठबन्धनका नेताहरूले राष्ट्रिय सहमतिको सरकार गठनको कुरा गरिरहेको उल्लेख गर्दै राष्ट्रिय सहमतिको सरकार आवश्यक नरहेको बताए। उनले राष्ट्रिय सहमतिको सरकार बनाउँदा झन धेरै भागबण्डा गर्नुपर्ने अवस्था आउने बताएका छन्। उनले कुनै पनि एक पार्टीलाई मात्र सरकार चलाउन नदिने हो भने सरकार यस्तै अस्तव्यस्त भइरहेको उल्लेख गर्दै उनले अहिलेको सरकारको कुनै प्राथमिकता नभएको बताएका छन्। महामन्त्री थापाले निर्वाचन पूर्व काङ्ग्रेसले कुनै पनि गठबन्धन नगर्ने स्पष्ट पारे। उनले आगामी निर्वाचनमा गठबन्धन गरेर गए काङ्ग्रेस पार्टी एक नरहने चेतावनी दिएका छन्। थापाले भने 2084 सालको चुनावमा हामी गठबन्धनमा जाँदैनौँ, गठबन्धन गरेर जान्छु भन्यो भने त्यो बेला नेपाली काङ्ग्रेस पार्टी एक रहने कुरा नसोझे हुन्छ, क्लियर कुरा छ, यसमा कहीँ कतै अलमल छैन। उनले निर्वाचन पूर्व गरिने गठबन्धनले लोकतान्त्रिक संस्कृतिलाई विकृति बनाउने बताए। उनले निर्वाचन पूर्वको गठबन्धन सैद्धान्तिक रूपमा गलत रहेको उल्लेख गर्दै नेपाली काङ्ग्रेसका आगामी महासमिति बैठक निर्वाचन पूर्वको गठबन्धनको विपक्षमा उभिनुपर्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज झापा जाँदैछन्। ओली बिहान 10:15 बजे भद्रपुर जाने कार्यक्रम रहेको उनको सचिवालयले जनाएको छ। अध्यक्ष ओली दशैंमा 3 दिन झापाको दमक स्थित आफ्नो निवासमा बस्ने नेता कार्यकर्तासँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। ओलीले 2.5 दशकदेखि बडा दशैं लगायत चाडपर्वको शुभकामना कार्यक्रम आयोजनालाई निरन्तरता दिइरहेका छन्। सोही अनुसारमा आज पनि झापाको बिर्तामोडमा दशैं तिहार, छठ, नेपाल सम्बत लगायतका पर्वहरूको शुभकामना कार्यक्रमको आयोजना गरिएको छ। नेकपा एमाले जिल्ला कमिटिका सचिव शिव ढुङ्गेलका अनुसार दिउँसो 12:30 बजेदेखि बिर्तामोडको Sai party palace city centre बिर्तामोडमा कार्यक्रम भएको थियो। एमाले नेता देवेन्द्र दाहालका अनुसार 2056 सालको भदौतिर पार्टीका तत्कालीन स्थायी कमिटी सदस्य ओलीसँग सल्लाह गरेर दशैंको नवमीको दिन हरेक वर्ष शुभकामना कार्यक्रम आयोजना गरिँदै आएको छ। ओली नवमीसम्म झापामै रहने नेता दाहालले बताए। अध्यक्ष ओलीले आयोजना गर्ने शुभकामना कार्यक्रममा जिल्लामा उपलब्ध विभिन्न पार्टीका शीर्ष नेताहरूलाई पनि आमन्त्रण गरिएको छ। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गले, काङ्ग्रेस नेता कृष्णप्रसाद सिटोला, महामन्त्री विश्वप्रकाश शर्मा लगायतका नेताहरू कार्यक्रममा सहभागी हुने गरेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले प्रहरी निरीक्षक, इन्सपेक्टर र सहायक प्रहरी निरीक्षक असैमा दरखास्त आह्वान गरेको छ। नेपाल प्रहरीले शुक्रबार सार्वजनिक सूचना जारी गर्दै 96 जना इन्सपेक्टर र 260 जना असै मागेको हो। जारी सूचनामा जनपद प्रहरी समूहतर्फ इन्सपेक्टर र असै पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्तिका लागि दरखास्त आह्वान गरिएको उल्लेख छ। प्रहरी निरीक्षक पदमा दरखास्त दिने उम्मेद्वार स्नातक उत्तीर्ण हुनुपर्ने र प्रहरी सहायक निरीक्षक पदमा दरखास्त दिने उम्मेद्वार प्रमाणपत्र वा सोसरह उत्तीर्ण हुनुपर्ने गरी शैक्षिक योग्यता तोकिएको छ। प्रहरी निरीक्षक पदका लागि 20 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ भने प्रहरी सहायक निरीक्षक पदका लागि 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ। प्रहरी निरीक्षक पदको हकमा अनलाइन मार्फत र प्रहरी सहायक निरीक्षक पदको हकमा सार्वजनिक बिदाको दिनबाहेक कार्यालय समयभित्र दरखास्त दिन सकिने प्रहरी प्रधान कार्यालय नक्सालले आज निकालेको सूचनामा उल्लेख गरिएको छ। आगामी मङ्सिर 29 गतेभित्र योग्यता पुगेका नेपाली नागरिकले आवेदन दिन सक्नेछन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावली दर्ता गर्नको लागि प्रक्रिया अगाडि बढाएको छ। विदेशमा रहेका नेपाली नागरिकलाई विदेशबाटै मतदाता नामावलीमा नाम दर्ता गर्ने प्रक्रिया अगाडि बढाएको निर्वाचन आयोगले जनाएको छ। यसका लागि आयोगले विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावली अद्यावधि कार्यविधि 2080 को मस्यौदा सार्वजनिक गरेको छ। सो मस्यौदा आयोगले आफ्नो वेबसाइट मार्फत कार्यविधिको मस्यौदा सार्वजनिक गरेको छ। मस्यौदामा निर्वाचन आयोगले विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावलीमा नाम दर्ता गर्नका लागि मुलुक तोकेर उक्त मुलुकको सम्बन्धित कूटनीतिक नियोगबाट दर्ता गर्ने केन्द्र तोक्ने व्यवस्था गरेको निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। मस्यौदामा दर्ता गर्ने प्रयोजनका लागि दर्ता कर्मचारी तोक्न आयोगले परराष्ट्र मन्त्रालयलाई लेखी पठाउने व्यवस्था राखिएको छ। विदेशमा रहेका नेपाली नागरिकले मतदाता नामावलीमा नाम दर्ता गराउन चाहेमा अनलाइन प्रणाली मार्फत फारम भरी जैविक बायोमेट्रिक विवरण दिनका लागि आफूलाई पाएक पर्ने स्थान र मिति प्रणालीबाट छनौट गर्न सक्ने प्रवक्ता पौडेलले बताए। त्यसैगरी जैविक विवरण दिएपछि सम्बन्धित व्यक्तिको स्थायी ठेगानामा नाम दर्ता गर्ने व्यवस्था कार्यविधिमा उल्लेख गरिएको छ। त्यसरी दर्ता भएका व्यक्तिको विवरण अन्तिम मतदाता नामावली प्रकाशन हुने समयमा आयोगमा प्राप्त गरी अद्यावधिको प्रक्रियामा लाने व्यवस्था रहेको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने कोशी प्रदेशमा निकै ठूलो तनाव उत्पन्न भएको छ। कोशी प्रदेश नेकपा एमालेको साथ पाएर नेपाली काङ्ग्रेस प्रदेश सांसद केदार कार्की मुख्यमन्त्री मात्र बनेनन्, सदनबाट 2/3 भन्दा बढी सांसदको समर्थनसहित विश्वासको मत पनि प्राप्त गरे। नेकपा एमालेका 39 र काङ्ग्रेसका 8 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्ति भए लगतै उनले बुधबार विश्वासको मत लिए। उक्त प्रक्रियामा सत्ता गठबन्धनमा रहेका दल काङ्ग्रेससहित नेकपा माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादीले समेत साथ दिए। संविधानको धारा 168 को उपधारा 5 बमोजिम बनेको सरकारलाई स्थिर करार दिएको छ। तर मुख्यमन्त्री कार्कीको अहिलेको सकस भने बेग्लै छ। गठबन्धन बोक्ने कि एमालेसँगै अगाडि बढ्ने? एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीको भनाइलाई आधार मान्ने हो भने कोशीमा सर्वपक्षीय सरकार बन्न सक्छ। विश्वासको मत दिनु अघि सदनमा बोल्दै कार्कीले भने, पहिले मैले नै सर्वदलीय सरकारको प्रस्ताव गरेको थिएँ। त्यसबेला न माओवादीले सुन्यो न यसबारे काङ्ग्रेस र अन्य दलका शीर्ष नेताहरूले ध्यान दिनुभयो। म छलफल गर्न कहाँ कहाँ गइन। कार्कीले मध्यावधि निर्वाचन रोक्न नेकपा एमाले बहुमत पुर्याउन सक्ने दल वा सांसदलाई समर्थन गर्ने पहिले भने अनुरूप काङ्ग्रेसका कार्कीले गर्न सक्ने देखेपछि समर्थन गरेको सुनाए। अहिले कोशीमा काङ्ग्रेसभित्र भएको विद्रोहलाई स्वयं काङ्ग्रेस र गठबन्धनले समेत स्वीकार गर्नु परेको छ। काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले पदबाट राजीनामा दिनु अघि कार्की विद्रोही मुख्यमन्त्री नभएको अभिव्यक्ति दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताएका छन्। बुधबार नेकपा माओवादी केन्द्र काठमाडौँ महानगर कमिटी 16ले दशैंको अवसरमा आयोजना गरेको शुभकामना तथा चियापान समारोहलाई सम्बोधन गर्दै उपमहासचिव जनार्दन शर्माले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्नेमा जोड दिएका हुन्। उनले पार्टीका बीच प्रतिस्पर्धामा चुनाव गर्नुपर्ने र चुनावपछि राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताए। उनले सरकारको नेतृत्व भाग लिएर लिने गर्नाले काममा गएका काममा गति नआएको बताएका छन्। दलहरूका बीचमा आपसी गाली गलोचलाई अन्त्य गर्दै सहमतिको मन्त्रीमण्डल बनाएर काम गर्नुपर्ने उनको जोड छ। सहमतिको सरकार बनाउन सकेमा मात्रै ठूला परियोजनाका काम गर्न सकिने र देशलाई समृद्ध बनाउन सकिने बताएका छन्। उपमहासचिव शर्माले माओवादी केन्द्र आगामी चुनावमा कसैसँग गठबन्धन नगर्ने बताए। उनले माओवादी केन्द्र एक्लै चुनाव लड्ने स्पष्ट पारेका छन्। उनले पार्टीलाई एक्लै प्रतिस्पर्धा गर्ने हैसियतमा पुर्याइने पनि बताए। उनले प्रदेश सरकारलाई छिटोभन्दा छिटो अधिकार हस्तान्तरण गरेर प्रदेश सरकारलाई बल बनाउनु पर्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चीन भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई हृदयघात भएको छ। बीआरआईको तेस्रो सम्मेलनमा भाग लिन चीन गएका मन्त्री श्रेष्ठको स्वास्थ्यमा समस्या देखिएपछि उनलाई गैराती 1:30 बजे बेजिङ स्थित एक अस्पतालमा भर्ना गरिएको छ। चेक जाँचका क्रममा उनलाई माइल्ड हार्ट अट्याक भएको रिपोर्ट आएको मन्त्री श्रेष्ठका प्रेस सल्लाहकार कमल गिरीले जानकारी दिए। बेजिङमा रहेका गृहमन्त्री श्रेष्ठलाई छाती दुखेपछि अस्पताल भर्ना गरिएको थियो। हाल उनलाई निगरानीका लागि आइसियुमा राखिएको छ। सचिवालयका अनुसार उनी अहिले खतरामुक्त छन्। उनी गत असोज 29 गते चीन भ्रमणमा गएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपतिबाट बाँकी कैद मिना गरिएका रुकुम पश्चिममा एक व्यक्तिले जेलमुक्त भएको 25 दिनमा एक महिलाको विवश रूपमा हत्या गरेका छन्। गत असोज 3 गते संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट कैद माफी भएर कारागार कार्यालय रुकुमबाट कैदमुक्त भएका रुकुम पश्चिमको सानीफेरी गाउँपालिका 9 का 33 वर्षीय लोकेन्द्र भनिने लोकबहादुर विकले होटलमा लिएर एक महिलाको विवश रूपमा हत्या गरेको प्रहरीले जानकारी दिएको छ। लोकबहादुरले मुसिकोट नगरपालिका 7 साकी 28 वर्षीय भावना विकको हत्या गरेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक डीएसपी नवराज भट्टराईले जानकारी दिएका छन्। भावनाको हत्या गरेको आरोप लोकबहादुरले स्वीकार गरेको दोषी प्रमाण र अनुसन्धानका क्रममा समेत खुल्न आएको भन्दै प्रहरीले लोकबहादुरलाई बुधबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। लोकबहादुर गत असोज 3 गते 9औं संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलबाट कैदमाफी गरिएपछि पदमुक्त भएका व्यक्ति हुन्। उनी लोकबहादुरले पदमुक्त भएको 25 दिनपछि असोज 29 गते सोमबार भावनालाई मुसिकोट नगरपालिका 1 खलङ्गा बजारको होटल सत्कारमा हत्या गरेको प्रहरीको दावी छ। अघिल्लो दिन होटल पुगेका उनीहरूले त्रिवेणी गाउँपालिकाका विकास केसीको नाममा श्रीमान श्रीमती नाता उल्लेख गरेर होटलको कोठा नम्बर 1 बुक गरेका थिए। दुवैजना 29 गते बिहान 10 बजेबाट सम्पर्कमा नआएपछि 30 गते बिहान बन्द कोठा खोलेर हेर्दा भावनाको शव सिरकले छोपिएको अवस्थामा भेटिएको थियो। लोकबहादुरले भावनाको घाँटीमा धारिलो चक्कु प्रहार गरेको डीएसपी भट्टराईले जानकारी दिएका छन्। अनैतिक सम्बन्ध र आर्थिक लेनदेनको कारण हत्या गरिएको प्रहरीको भनाइ छ। मृतकको श्रीमान र हत्या आरोपितको श्रीमती हाल वैदेशिक रोजगारीमा रहेको बताइएको छ। प्रहरीले घटनास्थलबाट धारिलो चक्कु, चक्कुको खोल, नगद 85,835 रुपियाँ र प्रतिवादीको मोबाइल समेत बरामद गरेको छ। प्रतिवादी कारागार मुक्त भए यता 25 दिनमा दुईजना बीच मोबाइलमा 124 पटक कुराकानी भएको, प्रतिवादी कारागारमा रहँदा मृतक दुई पटक भेट्न गएको कुरा खुल्न आएको प्रहरीको अनुमान छ। मृतक भावना गत वर्ष भएको स्थानीय तह निर्वाचनको बेला म्यादी प्रहरीमा भर्ना भएर सानीभेरी गाउँपालिका कार्यक्षेत्रमा खटिएकी थिइन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले दशैं लगायत पर्वका नाममा उपहार नपठाउन आग्रह गरेका छन्। सूचना नदिई नेता विशेष वा पार्टीका नाममा उपहार पठाउन थालिएको भन्दै नपठाउन आग्रह गरेका हुन्। पर्व वा सन्दर्भ देश विशेषमा शुभकामनासहित उपहार आदान प्रदान गर्ने सर्वव्यापी चलन छ, जुन हार्दिक सम्बन्ध निरन्तरताको कामनासँग जोडिन्छ। व्यक्तिको भावनात्मक पक्षसँग जोडिएको यो चलन अत्यन्तै सकारात्मक हुँदाहुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भने उपहार स्वीकार नगर्ने नीति लिएको छ। सभापति रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत भनेका छन्, पूर्व सूचना बेगर पार्टी र नेता विशेषको नाममा केन्द्रीय कार्यालय वनस्थलीमा उपहार पठाउने क्रम सुरु भएकाले पार्टीको नीति सार्वजनिक जानकारीका लागि अवगत गराएको हुँ। उनले आफ्ना लागि पनि प्रत्यक्ष वा अप्रत्यक्ष कोही कसै मार्फत उपहार पठाउने कष्ट नगर्न आग्रह गरेका छन्। जुनसुकै व्यक्ति वा संस्थासँग पार्टीको सम्बन्ध उपहारको आकर्षणले भन्दा एजेन्डाप्रतिको एकताबद्धताले निर्धारण गर्ने भएकाले यो नीतिलाई सकारात्मक सुरुवातको रूपमा ग्रहण गरिदिनु हुन सम्बद्ध सबैमा आग्रह गर्दछु, रविको भनाइ छ।